हजुरलाई आरामै छ?
हजुर, आरामै छु, आराम छु सर।
ए, हजुरको नाम के हो?
मेरो नाम अनु पुलामी मगर हो।
अनु पुलामी मगर। ए, अनि के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर।
यसो अलिक मलाई बिहानै कन्ट्याक्ट गर्नुभयो, फोन गर्नुभएको थियो, अलिक बताइदिनु त स्पष्ट।
हजुर। अनि म चाहिँ सर, मेरो अब एउटा मात्रै भाइ थियो, हामी दुई दिदीबहिनीको एउटा भाइ थियो। एउटा भाइ अब त्यही ऊ रामबहादुर बमजन अब तपस्या गरेर बसेको भएकोले गर्दाखेरि मेरो भाइ पनि त्यसमै प्रभावित भएर मन पराएर ऊ पनि त्यहाँ तपस्या गर्न पुग्यो, त्यहाँ अब भक्तजन हुन पुग्यो।
हजुर, त्यहाँ भक्तजन हुन पुग्यो भन्नुभयो है। अनि हजुर कहाँ बस्नुहुन्छ हजुर?
हजुर। अनि हामी त्यही अब त्यो रामबहादुर बमजन पहिला उसको जन्मस्थलै त्यहीँ हुमै हो, रतनपुरै। अनि हाम्रो पनि त्यतैतिर नजिक हो, हाम्रो जिल्ला एउटै पर्छ सर, उनीहरूको र हाम्रो एउटै जिल्ला हो, कलैया।
अनि वास्तवमा के भयो, कति वर्ष भयो त त्यहाँ भाइ, तपाईँको भाइ हराएको?
सदरमुकाम हाम्रो कलैया पर्छ।
हजुरको भाइ हराएको कति वर्ष भयो?
भाइ हराएको 8 वर्ष भयो सर अहिले।
8 वर्ष। अनि आश्रमबाट के भन्छन् त त्यहाँ, आश्रमले के भन्छ?
अब आश्रमले त के भन्यो, अब आश्रममा त अनि त्यो गुरुसँग त कहाँ भेट्न पाएर त। अब हामीहरूलाई त अब त्यो गुरुबाट जानकारी नै भए होइन, हामीहरू त अब के अरे उनीहरूको हुन्छ नि त मान्छे अनुयायीहरू हो, उनीहरू मार्फतबाट थाहा भयो हामीलाई चाहिँ। अनि सुरेश आले त, सुरेश त हिँडिसक्यो घर, यहाँ घरमा आयो भनेर भन्यो। अह, हामीलाई त थाहा छैन, कहाँ आउनु आ छैन भनेर भन्यो। अनि हिँडिसक्यो आफ्नो आफन्तकोमा गयो, अन्त कहाँ छ र, आफ्नो आफन्त त छैन कतै, कहाँ गएर भए पनि भन्थ्यो, कहाँ गयो होला र भनेर भन्यो। अन्त खोज, अनि त्यही भएर अनि अब घरमा आमाले के भन्नुभयो भने यस्तो यस्तो छ भनेर भने, हा हिँडिसक्यो भने, हा कहाँ गयो, गएर बुझ्नु त भनेर भन्यो। अनि हाम्रो भाइलाई चाहिँ लिएर जाने चाहिँ जसबहादुर वाइबा थियो त्यतिखेर, अध्यक्ष थियो कि ऊ।
हजुर। ए, अनि त्यसो भए 8 वर्ष भयो र त्यसरी हराउँदो रहेछ त्यहाँ आश्रममा है। मान्छेहरू चाहिँ आफै जान्छु भनेर जान्छन्, अनि त्यसपछि हराउँछन् होइन त त्यहाँ?
त्यही त अब के भयो त्यस्तो छ। अनि अब त्योभन्दा अगाडिदेखि हाम्रो भाइ जाने आउने, एक दुई दिन बस्ने जाने आउने गर्थ्यो। उसले जे जे भन्यो हामीले सोही सोही गर्थ्यो। यस्तो काटमार गर्नुहुन्न, मासु मांस खानुहुन्न, अब जाँड रक्सी खानुहुन्न भनेर भन्थ्यो। अनि सुख शान्ति गर्नु, अनि घरमा वस्तु भाउ नगर्नु, नपाल्नु, खेतीपाती नगर्नु, दुःख नगर्नु भनेर भन्थ्यो क्या त्यसले। त्यस्तो त्यस्तो गर्थ्यो। हाम्रो एउटै मात्रै छोरो। अनि त्यहाँबाट उसले अब त्यस्तैमा जाने रुचाउने भएपछि अब जाने आउने जाने आउने भइरहेको थियो। त्यसमा हामीलाई दुःख मान्थेन। अनि आमाले चाहिँ अबदेखि त जानुहुन्न, अब एक्लै दिदीहरूको बिहा भइसक्यो, अब घर आएर बस्नुपर्छ, बिहा गर्नुपर्छ भनेर भन्ने कुरो गरेको थियो। अनि उनीहरूको अब धेरै वर्ष भइसक्यो त्यहाँ अन्याय गरेर बसेको त भाइ त।
ए, अनि के अरे त्यो एउटा भिडियो हेर्दा त त्यहाँ एउटा आन्टीले त अब के भन्दै थिइन् भने सायद ती हराएको त होइन होला नि, तर अब इन्डियाको कुनै अथवा दार्जिलिङ सिक्किमको अथवा नेपालको कुनै एउटा गुफामा गएर तपस्या गरिरहेका होलान्, बसिरहेका होलान् भनेर भनिरहेको छ नि त कोही कोहीले त।
अनि धेरै वर्ष भयो। अनि हो, अनि त्यसरी बसेको रहेछ भने अनि ऊ पनि समिति थियो अरे, ऊ चाहिँ सचिव थियो अरे। अनि त्यो समितिहरूले कहाँ गयो, कता गयो, कुन ठाउँमा गएर बसेको छ, अनि उनीहरूले खोज तलास गरिदिनु पर्दैन त मान्छे छ भने?
हजुर, खोज तलास त गर्नुपर्छ। के समितिमा थियो त ऊ?
समितिमा थियो त। यहाँ अब यत्रो अब ऊ 12 पढेको मान्छे, बोर्डिङमा पढेको, लेखपढ गर्ने मान्छे, घरमा अब के अरे पसल गरेर बसेको थियो। अनि अब फोटो स्टुडियो, फोटो सोटो खिच्ने गर्ने सबै थोक गर्ने मान्छे ऊ, अब इङ्ग्लिस बोल्ने मान्छे। अनि अब त्यसमा प्रभावित भएर ऊ गयो।
उसले सबै घरमा भएको सामानहरू पनि सबै लग्यो, उतैतिर लगेर राख्यो, फोटो खिच्ने क्यामेराहरू सबै थोक उतै। अनि ऊ एउटा साथी अमेरिकन हो कि कहाँको हो साथी रहेछ, त्यो साथीसँग उनीहरू टकिङ गर्ने, कुरा गर्ने, यता जाने उता जाने सबै थोक गर्थ्यो। त्यो साथी यहीँ छ बरु उनीहरू चाहिँ अब अस्तिसम्म त थियो, अहिले कहाँ गएको छ के गरेछ ऊ पनि सुरेश खोइ भन्दा खोइ कहाँ गयो भन्छ ऊ सुरेश पनि, अब ऊ पनि छैन। त्यो विदेशीहरू पनि अहिले त
ए भनेपछि विदेशीहरूसँग रामबहादुर बमजनका विदेशीहरू अहिले पनि छन् नेपालमा?
अब छैन त होला नि। अनि अब त्यस्तो गरेर बस्ने मान्छे, अनि उनीहरू चाहिँ भन्छ अनि कतातिर गयो होला, कता के गरेर उता कतैतिर गएर बस्या होला भन्छ। अनि उनीहरू त्यस्तै समिति भएर बसेको मान्छे अनि कहाँ गयो कता गयो, अनि अब कतै गएको छ भने उनीहरूले भन्नु पर्यो फलाना ठाउँमा गएको छ भनेर।
ए
रामबहादुर बमजनले नै अनि गर्नु भनेको थियो। अनि मेरो भाइ रामबहादुर बमजनको दाहिने हात थियो।
हजुर चाहिँ रामबहादुर बमजनजीको दाहिने हात हुनुहुन्थ्यो। अनि गुरुजीबाट केही सुन्नु भएन?
मेरो भाइ केही कुरो सुने छैन, भेटै छैन त, अनि कसरी सुन्ने त? अनि त्यतिखेर अनि हामीलाई त कसरी थाहा हुन्छ त यो कुरो, कसैलाई थाहा भएन होइन। अनि 72 सालमा भूकम्प आयो। अब त्यस्तो त अब पहिले अब गुरुलाई त त्यस्तोहरू पहिले पनि आरोप लगाइरहेको थियो होइन। अब हामीहरूको त अब त्यसैमा ध्यान भयो नि त, त्यस्तो नराम्रो गर्छ, गर्नेले गर्छ, नराम्रो बोल्यो भन्थ्यो, हामीलाई वास्ता हुँदैन थियो। आफ्नै गाउँमा आफ्नै एरियामा हो त्यस्तो भएको, वास्ता गर्दैन थियो हामीहरूले। अब भाइ उतैतिर गएको थियो, भाइ कहिले काहीँ महिनामा एकचोटि न 3-4 महिनामा 6 महिनामा यसरी आउँथ्यो,
अनि अब तपाईँको भाइले के म उता जान्छु केही गर्छु भनेर केही अलिकति भविष्यमा उसले गर्नुपर्ने केही कुराहरू गर्दैन थियो तपाईँसँग?
राम्रै कुरो भन्, त्यस्तो नराम्रो कुरो केही गर्दैन थियो। अब यहाँ गढीमाईमा त्यो 72 गढीमाई कतितिर हो, कति कतिखेर हो त्यो गढीमाईमा बलि चढाउनु दिन काटमार गर्ने बेलामा अनि गुरु सम्म त्यो सर्लाहीमा पत्थरकोट है कता सर्लाहीमा गएर बस्नु भएको रहेछ। रिता बोटे भन्नेको घरमा गएर रितासँग गएर बसेको रहेछ उसको घरको परिवारहरूले। अनि त्यो भिडियो उ गर्दाखेरि सुने हामीले पनि, त्यहाँनिर गएर बस्थ्यो। अनि त्यस्तो भएको थियो त्यो। त्यतिखेर नि भाइले केही पनि भनेन, नराम्रो कुरोहरू केही भनेन, त्यस्तो जाने आउने मात्रै काम हुन्थ्यो, राम्रै भन्थ्यो। अब खानामा पनि अब हाम्रो घर आउँथ्यो, उसलाई लसुन प्याज माछा मासु अनि दुध बेसार केही भएको केही नभएको के अरे बनाइदिनु पर्थ्यो, त्यस्तो खान्थ्यो ऊ। त्यो खाएर अनि रातै ड्रेस लगाएर कपाल खौरेर अनि ऊ हिँड्थ्यो। बस्ने नि त्यस्तैमा, अरू केही लुगा लाउँदैन थियो, खालि त्यस्तै मात्रै लुगा लाएर बस्थ्यो। अनि अब त्यस्तै गरेर हुँदा हुँदा अब के थाहा के भयो, अब के के भयो त्यस्तो समितिभित्र होइन, यता छन्जेल के भयो कस्तो भयो।
भनेपछि हजुरको भाइ
अनि यो हाम्रो भाइ सिन्धुपाल्चोक गयो होइन, सिन्धुपाल्चोकमा, हजुर सिन्धुपाल्चोकमा पुगेपछि चाहिँ अनि अब त्यहाँ कस्तो भयो, त्यतिखेर चाहिँ भूकम्प आयो। अनि त्यो भूकम्प आएपछि अनि भाइ घरमा आयो, जेठमा वैशाखमा भूकम्प गयो, अनि घर भाइ जेठमा आयो। अनि जेठमा आएपछि यतातिर के कस्तो भयो, के कस्तो क्षति भयो, हाम्रो उता त सबै उ भयो भूकम्पले, अनि सबैलाई तिरपालहरू बाँडेको के के भएको सबैलाई बाँडे उ गरेको छ भनेर हामीले राहतहरू बाँडेर आएको भन्ने कुरो गरे रे। त्यो पनि बहिनीसँग, मसँग त भन्दा नि भनेन, म अलिक टाढा छ, हामी दुई दिदी बहिनी हो। अनि बुवा घरबाट हाम्रो अलिक 10-15 मिनटको बाटो छ। अनि अब हामीहरू म भन्दा नि बहिनी अलिक नजिक छ। त्यही त बहिनीसँग, अनि मेरो बहिनीसँग चाहिँ भन्थ्यो रे उसले, दिदी अब म जाँदिनँ त्यहाँ, अब मलाई पैसा खोज्दे, अनि 1 लाख रुपियाँ पैसा खोज्दे, म सिमरामा पसल गर्छु, साथीहरूले गरेछ अब म जाँदिनँ, अब म यतैतिर पसल गएर बस्छु, मलाई पैसा खोज्दे भनेछ। अनि अब त्यो कुरो चाहिँ घरमा कसैलाई नि भनेन, आमा बुवालाई नि भनेन, मलाई पनि भनेन। अनि कान्छी दिदीलाई चाहिँ उसले त्यो कुरो गरेको रहेछ के सर।
ए भनेपछि तपाईँको छोरालाई अब त्यहाँ बमजनको जाने इच्छा मर्यो।
अँ, जान इच्छा मरेछ, मलाई पैसा खोजिदिनु दिदी, म त्यहाँ जाँदिनँ, अब म पसल गएर सिमरामा पसल गरेर बस्छु, साथी पनि त्यतै पसल गरेर बसेको रहेछ, म अब त्यतै पसल खोल्छु, मलाई 1 लाख रुपियाँ पैसा खोजिदे दिदी भने रहेछ। अनि बहिनीले अनि भिडियोमा अस्ति भिडियो बनाउँदाखेरि उहरू आउनु भएको थियो, अनि इन्टरभ्यू लिँदाखेरि अनि हो त्यही कुरो बहिनीले भनेर अनि बहिनी रोयो, मलाई यसरी भन्यो, मलाई के थाहा त नि उसको मनमा के रहेछ कस्तो रहेछ, किन यो झुक्राएर बसेको, किन कुनामा बसेको भने त मनमा त्यस्तो भएर रहेछ। अब उनीहरूको कहाँ के के भयो, अनि भाइलाई त्यस्तो गरेर लिएर गएपछि जान्न जान्न भनेको थियो। अनि घरमा पनि के अरे भात खाइरहेको बेला मलाई 12 बजे लिन आउँछ दिदी, तँलाई मलाई के अरे जान नदे रोक भने रहेछ। त्यो कुरो सबै कान्छी दिदीलाई भने रहेछ। अनि अब बहिनी अब त्यही त बच्चा सानो सानो आफ्नै घरमा व्यस्त भयो, ऊ रोक्न सकेन। अनि बुवा आमालाई यो कुरो भने रहेनछ, थाहै छैन बुवा आमालाई। अनि त्यही जसबहादुर मैले कुरा गरेँ नि, हो ऊ अध्यक्ष थियो होइन। अनि उसले चाहिँ बाइकमा सर बाइकमा आएर सुरेश सुरेश अब जानुपर्छ, अब बस्नु हुँदैन, अब धेरै धेरै छैन बस्नलाई, अब 2-4 वर्ष मात्रै हो, त्यसपछि बस्नु पर्दैन, धेरै बस्नु पर्दैन, अब हामीले केही न केही गर्नुपर्छ, यसरी यहाँ बस्ने होइन, अब जानुपर्छ, ल ल ल ल हिँड भनेर भाइले केही पनि नभने खाना खाइरहेको थियो अरे भाइ। जुरुक्क उठेर हात थपक्क धोएर केही नभनिकन उसको मनमा के थियो कस्तो थियो बुवा आमालाई कसैलाई केही भन्न सकेनछ। कान्छी दिदीलाई त्यति भनेर छ। अनि कान्छी दिदीलाई अब त्यस्तो भने त कान्छी दिदी रोक्न सकेन, 12 बजे आउँछ दिदी मलाई लिनलाई आइज है रोक्नलाई भने रहेछ। उसले पनि त्यो कुरो गर्न सकेन। अनि भाइले कसैलाई नभने भएर थपक्क मान्छे त लिन आइसक्यो होइन, लिन आइसक्यो। अनि भाइ धारामा गएर हात धोएर अनि त्यस्तै नबोलिकन जहाँ गयो। बुवाले 1000 रुपियाँ पैसा दिनुभएछ, हजुरआमाले चाहिँ नजा नानी नजा, अब नजा भन्नुभएछ। अनि पुलु पुलु फर्केर हेरेर गयो भाइ। अब उसको मनमा त्यस्तो के भएको रहेछ, उहाँ समितिभित्र के के भएको थियो, गडबड सडबड के भएको थियो होला। त्योभन्दा अगाडि चाहिँ आमासँग नि कुरा गरेको रहेछ। मलाई त आमा के अरे हिसाब किताबमा अनि खालि सबै सामान उ गर्छ, हामीलाई चाहिँ अलिअलि राख्नु पर्दैन, यो उसलाई मात्रै उ गर्छ नि गर्नु पर्दैन, यो हिसाब किताब देखाउनु पर्दैन त, सामानहरू किनेको बिलहरू सबै देखाउनु पर्छ, बुझाउनु पर्छ, कहाँ गर्नुहुन्छ त्यस्तो भनेर साथीहरूले चाहिँ अलिअलि राख्नुपर्छ आफूलाई पनि भन्दा रहेछ। मलाई त यसो यसो भन्छ साथीहरूले, मान्छेहरूले यसो यसो भन्छ। भाइ चाहिँ सचिव रहेछ त्यतिखेर। अनि उनीहरू सबै रासन पानी लिनलाई ट्र्याक्टरमा जानुपर्ने रहेछ काठमाडौँ के सर।
जी सुनिरहेको
भाइ सचिव, भाइ चाहिँ सचिव थियो। अनि अब सामान लिन जानुपर्ने भाइको रोमा होला, भाइले लिएर लिन जानुपर्ने, हिसाब किताब सबै त्यसैले देखाउनु पर्ने बुझाउनु पर्ने होला। साथीहरूले त्यसो भन्दा रहेछ। अनि आमाले के भन्ने, नजा बाबु नजा, त्यस्तो भए नजा, तँलाई मार्छ नजा, त्यस्तो गर्नु हुँदैन, तँलाई त हेर मारिदिन्छ, त्यस्तो गर्नु हुँदैन, त्यस्तो गर्दो रहेछ, नजा नजा अब नजा, अब जानु पर्दैन, अब त बिहा गर्नुपर्छ, यहीँ बस्नुपर्छ भन्दो रहेछ। अनि यसो पनि भनेछ अरे। अनि निलो लुगा लाउनु भनेको छ, निलो लुगा लगाएपछि बिहा गर्नु मिल्दैन भनेको छ। हुन्न बाबु हुन्न, नजा अब नजा, त नजा, बिहा गर्नुपर्छ, दिदीहरू बिहा गरिसक्यो, अब घरमा यहाँ मान्छे छैन, बिहा गरेर बस्नुपर्छ, त लुगा नलगा है नलगा, लुगा नला। त्यो अगाडि त्यस्तो आमासँग चाहिँ त्यति कुरा गरेर रहेछ कि भाइले। अनि आमाले त्यही भन्नुहुन्छ। अनि त्यही त निलो लुगामा नि खटपट परेको थियो अरे लुगा, तिनीहरूले चाहिँ निलो लुगा नलाउने भनेको रहेछ कि सर।
ए तपाईँको भाइहरूले चाहिँ नलाउने भने?
सबै रातो ड्रेस लाएर बसेको थियो पहिला होइन। अनि त्यो चितवनमा कहाँ बुद्ध त्यो मूर्तिहरू के के फोटो जलाउने अनि फुटाउने टुटाउने के के गरेछ नि त। त्यति गरेपछि अनि म बुद्ध होइन, हामी बुद्धको धर्म होइन है के भनेर त्यति गरेपछि अनि उनीहरूले पुरै ड्रेस सबै चेन्ज गरेछ के। अनि त्यतिखेर अब चेन्ज गर्ने बेलामा निलो ड्रेस लाउनु भनेर रहेछ। अब यिनीहरूले चाहिँ रातो ड्रेस लाएर बसेको मान्छे, पहिले सबैले रातो ड्रेस लाएर बसेको हो नि त।
अनि निलो ड्रेसमा यिनीहरू नलाउने भने रहेछ। अनि त्यसमा नि खटपट पर्या भन्ने सुने।
कुरा बुझिनँ, जस्तो अब तपाईँको बहिनीले किन रोक्न सकिन नि त?
अनि हो त्यस्तो हुँदाखेरि पो अनि होइन के अरे।
गाउँलेहरूलाई ल्याएर पनि त रोक्न सक्थ्यो।
हजुर सर।
तपाईँको बहिनीलाई त्यत्रो भनेको रहेछ भाइ चाहिँले, अनि त्यो अब गाउँलेहरूलाई ल्याएर पनि त उसले रोक्न सक्थ्यो नि त आफ्नो भाइलाई त्यहाँ जानबाट। किन चाहिँ फेरि चाहिँ ऊ रोक्न सकेन त भाइ चाहिँलाई भन्न खोजेँ क्या मैले।
अनि अब त्यस्तो घटना हुन्छ भन्ने कुरो त सोच्दै सोचेन नि, कसैले सोचेन। अनि त्यो छ अझसम्म भाइ छ नै भनिराखेको छ नि, थाहा छैन नि। जब त्यो गङ्गा मोक्तानले बाहिर मिडियामा आयो नि त, 72 सालमा भूकम्प गयो, 72 सालबाट भाइ छैन मान्छे, जेठमा गएको मान्छे, जेठबाट अनि त्यो यहाँबाट जेठमा हिँडेपछि त्यो धेरै 10 15 20 दिन कति दिन पछाडि अनि सुरेश त घर आइसकेको छ, हिँडिसकेको छ एकजना केटी लिएर भनेर खबर आएर त्यो। अनि भनेर जाँदाखेरि अनि त्यही हाम्रो त घरबाट लिएर गएको थियो, बाइकमा हालेर लिएर गएको थियो अध्यक्ष त्यो जसबहादुर वाइबाले। अनि हो उहीबाट जाँदाखेरि ऊ पहिला यहीँ थियो, यहीँ पिलुवामै थियो, यहीँ गाउँमै थियो कि सर, ऊ यहीँ थियो। अनि उसले के भने, ओहो तपाईँहरूलाई सोधेर गएको होइन, ऊ त थाइल्यान्ड पुगिसक्यो, मैले त घरमा परिवारमा सोधेर पो गएको हो क्यारे भनेर, ऊ त गइसक्यो थाइल्यान्डमा भने अरे बुवालाई। अनि बुवाको पालो, अनि नागरिकता त के पासपोर्ट त बनाएन, पासपोर्ट नभइकन कसरी जान्छ थाइल्यान्ड भनेर। अब चाहिँ नेटको जमाना, इन्टरनेटको जमाना आइसक्यो, अनि अब पासपोर्ट चाहिन्छ त, पासपोर्ट सासपोर्ट चाहिँदैन, अब त गइन्छ, अब तपाईँको छोरो 2-4 वर्षमा आउँछ, चिन्ता लिनु पर्दैन, छोरो मान्छे हो, घुम्छ डुल्छ गरेर आउँछ, ढुक्क भएर बस्नु भनेर बुवालाई पठाइदिनु भएछ त्यो जसबहादुर वाइबा अध्यक्षले। अनि हुन होला छोरा मान्छे घुमिडुली गरेर आउँछ नि त होला त भनेर अनि हामीहरू यहाँ चुप लाएर बस्यो 71 सालमा, 72 सालमा, 72 अनि पछिबाट 73 सालमा पो यो कुरो आयो क्या त, गङ्गामाया मोक्तानले बोलेको।
हजुर।
गङ्गामाया मोक्तानले अनि सबै मिडियाहरूलाई बोलाएर सार्वजनिक गरेको होइन।
हो हो हो।
अनि त्यस्तो सुनेपछि पो सुने मिडियाहरूलाई सबलाई बोलाएर यो कुरो सुनेपछि पो ओहो त्यसो भए त हामीहरूको लागि पनि छैन। अनि कतिजनाले निवेदन हालेछ, अनि के अरे सिन्धुपाल्चोकको, अनि मकवानपुरको दुईजना हो के अरे, सञ्चबहादुर वाइबा, अनि एउटा कुन हो कुन छोइमो खोइ कुन कुन हो मलाई नाम पनि आउँदैन हो ऊ, अनि नुवाकोटको, अनि मेरो भाइ, अनि कतिजना 3-4 जना कतिजनाले निवेदन हालिसकेछ। अनि त्यसपछि ल ल हाल्नु पर्यो निवेदन भनेर अनि हाम्रो पनि निवेदन हाल्यो अनि यहाँ के अरे जिल्लामा। अनि त्यहाँबाट अनि अब आउँछ होला भने आउँछ होला, अनि गुरुलाई समाउनु भनेर खोज्दाखेरि अनि गुरु नै छैन, अनि छैन अब प्रहरीहरू जाँदाखेरि गुरु नै छैन, अर्को आश्रममा पनि छैन, अर्को कुन ठाउँमा जाँदा पनि छैन, कुन ठाउँमा जाँदा। अनि त्यस्तो पनि समितिहरूले कहाँ छ भन्दा गुरु हुनुहुन्न, कहाँ ध्यानमा जानु भएको छ भन्छ, कहाँ जानु भएको छ भने अनि ध्यान एकचोटि न एकचोटि त भेट गराउनु पर्छ नि त, यत्रो वर्षौँसम्म यसो गरेर राख्ने, अब लुक्या हो कि अब कतै गएको हो कि के गरे हो कि, अनि भेट्दै भेटेन। हामीहरूले चाहिँ यहाँ सिडिओ अफिसलाई भन्दाखेरि।
अनि तपाईँको कथा सुन्दै गर्दाखेरि गुरुलाई चाहिँ वास्तविक केही पनि राम्रोसँग थाहा हुँदैन रहेछ होइन?
हजुर।
गुरु चाहिँ आफ्नो काममा व्यस्त हुँदो रहेछ। तर अब तपाईँले भन्नुभयो नि अघि, अब तपाईँकै छोराको साथीहरू, त्यसपछि अब उसको समूहमा भएका मानिसहरूले नै तपाईँसँग सम्बन्ध त गुरुलाई त केही पनि थाहा हुँदैन रहेछ क्या यस्ता सानोतिनो कुराहरू। मैले यसो तपाईँको कुरा बुझ्दै गर्दाखेरि गुरु त अब आफ्नो काम गर्ने हिँड्ने व्यक्ति हो।
अनि सुन्नु न सर।
उसको अब कोही मन्त्री छन्, कोही उसका वरिपरि, कोही चाहिँ अब यी विभिन्न सचिवहरू भएर बसेछन्, कोही अध्यक्ष भएर बसेछन्। त्यो अध्यक्ष को को भन्नेले चाहिँ यो म्यानेज गर्दो रहेछ, तिनीहरूले गरे हुनुपर्छ क्या यो गुरुले हो भन्दा पनि।
अनि यस्तो के सर, म पनि त्यही भने। अनि त्यहाँ आनीहरूको कुरो सुन्दाखेरि त गुरुले जे भन्नुहुन्छ त्यही गर्नुपर्छ, गुरुको आदेश बिना काम गर्नुपर्छ, गुरुको आदेश बिना केही काम गर्नु हुँदैन, गर्न पाइँदैन भनेको अनुसारले। अनि अब के थाहा के जाने के भयो, अब मेरो भाइ त गुरुको दाहिने हात, गुरुले जे भने सोही गर्नुपर्ने, गुरुसँग मिलेर हिँड्ने मान्छे, गुरुले जे भने सोही गर्नुपर्छ अरे त्यहाँ। अनि त्यो आनीहरूको कुरो सुन्दा त्यस्तो लाग्छ कि गुरुले जे भने सोही काम गर्नुपर्छ भनेर भनेको छ त्यहाँ।
अब यो यस्तो हुन्छ, यो धर्म कर्म बढी लाग्नेहरू, अब धर्म कर्म बढी लाग्ने अनुसन्धान गर्नेहरू कतिजना धेरैचोटि हराएका छन्, एकदम विद्वान विद्वान मान्छेहरू पनि हराएका छन् नेपालमा होइन। अनि त्यहाँपछि अब एक दुई वर्ष भयो एउटा यो जेरोसा राई भन्ने पनि त्यस्तै थिए, त्यो के अरे जहिले पनि खोटाङतिर जान्थे अरे, अनि कहिले चाहिँ अब त्यो मन्त्र तन्त्र गरेर गीतहरू बनाउँथे अरे त्यसले चाहिँ होइन।
हजुर।
त्यो पनि अब घरबाट निस्केर कहाँ गयो, अब त्यो 3-4 वर्ष दुई वर्ष कति भइसक्यो, अब त्यो अत्तो पत्तो छैन, गएर आत्महत्या गरे कि मरे कि कसैले मारिदियो कि के हो केही थाहा छैन क्या। यो एकदमै यो भित्रभित्र यस्तो यो खोजेर हिँड्ने व्यक्तिहरू, यो आत्मिक दुनियाँको खोजे गरेर हिँड्ने व्यक्तिहरूको अब यो प्रमाण के छ त तपाईँसँग?
त्यही त भनेको सर।
प्रमाण केही छ? प्रमाण त फेरि केही पनि छैन हजुरहरूसँग होइन। भाइलाई के भयो कसो भयो भनेर अब हरायो भन्ने मात्र छ, तर उसको शरीर पनि पत्ता लागेको छैन, केही पनि थाहा छैन नि त होइन हजुरहरूलाई।
के थाहा छ त अब हामीलाई के थाहा छैन। अब हामीहरू त हाम्रो भाइ त्यहीँ गुरु बाटोमा गएको कति वर्षौँ वर्षदेखि त्यहीँ बसेको छ, भक्त भन भएर बसेको छ, गुरुसँग बसेर फोटो खिचेको छ, उसकै ड्रेस लाएर बसेको छ। अनि के भने, अनि गुरुले के भने त, त्यस्तो भक्तजनहरू कति आए कति गए, लाखौँ हो त, लाखौँ लाखौँ मान्छे देश विदेशबाट आए, अनि त्यसको साध्यै लाग्छ त, उनीहरू त दर्शन गर्न आउँछ जान्छ आउँछ जान्छ। अनि हाम्रो त वर्षौँ वर्षदेखि त्यहीँ भक्त भएर गुरुसँग बसेको छ, गुरुसँग के अरे अब के गर्ने कसो गर्ने, गुरुले जसो जसो भने त्यसै त्यसै काम गरेर गुरुसँग मेन के अरे ऊ भएर साथी भएर बसेको मान्छे, अनि एकजना मान्छे नहुँदा कहाँ गयो के गयो कता गयो भन्ने उनीहरूलाई चासो। यस्तो बिना खोइ मान्छे भन्दाखेरि पनि उनीहरू किन नभनेको त, अनि कोही पनि नबोली बसेको त,
खै अब यो के हो के हो यो?
किन कोही पनि नबोली बसेको के?
अब तर हराउने बेलामा कहाँ गयो के हो?
अनि अहिले अब यो सर्लाहीमा
अब केटा हराएको बेलामा त जानकारी त दियो नि हजुरलाई, हराएको जानकारी त।
त्यही त। अनि हाम्रो गाउँमा त थुप्रै मान्छेहरू गएको छ त्यो धर्ममा, अनि त्यो धर्मको मान्छेहरूले चाहिँ भने सुरेश त हिँडेको छ, घरमा आइपुग्यो भनेर भने। त्यो भनेपछि त अनि हाम्रो यहाँ जो मान्छे लगेको थियो त्यही मान्छेलाई भन्दाखेरि उसले के भन्यो, थाइल्यान्ड गएको छ, एहे घरमा गएर गयो होला भने त गए, घरमा गएर भनेन बुवा आमालाई, ऊ त थाइल्यान्ड पो गएको छ, छोरा मान्छे हो, 2-4 वर्ष घुम्छ डुल्छ आउँछ भन्यो। अनि मेरो बुवाले के भन्नुभयो अरे, पासपोर्ट बिना पासपोर्टमा विदेश जान्छ भनेर भने। अबको जमाना नेटको जमाना आइसक्यो, पासपोर्टको कुरो गर्नुहुन्छ, जति भए पनि भइहाल्छ, जसरी पनि गइहाल्छ नि भन्ने कुरो गरेछ। अनि बुवा फर्केर आउनुभयो। उसले त्यही अध्यक्षले किन त्यस्तो भन्यो त? अहिले त्यही मान्छे अनि काठमाडौँमा गएर घर बनाएर बस्यो, ऊ आउँदै आएन। अनि त्यस्तो भएर हाम्रो यहाँ निवेदन पठाउँदाखेरि बल्ल बल्ल एकचोटि आयो। अनि के अरे त्यही उमा जिल्लामा आउँदाखेरि के भन्छ, मैले त कहाँ लग्या हो र, मैले त त्यही उमा रोडबाटै गाडी चढाइदियो अनि पठाइदियो ओ भनेर भन्छ। मैले त्यसो कहाँ भने, थाइल्यान्ड गएको छ भनेर मैले भनेकै छैन भन्छ। अहिले त मान्छे बुढो भइसक्यो, वाङ्ग फुलेको छ, बिदा बिदा बोल्न थाल्छ। अनि
अब के भन्ने
त्यस्तो बोली बोली
अब यो दुनियाँ
अहिले उनीहरू त्यहाँबाट छैन, निस्किसक्यो,
उनीहरू पनि छैन त्यहाँ।
निस्किसक्यो। ऊ त्यसमा छँदै छैन, निस्किसक्यो अहिले। अनि ऊ त्यो जसबहादुर वाइबा अध्यक्ष थियो, त्यस पछाडि मणि लामा भए अध्यक्ष। अहिले त्यो मणि लामा पनि निस्किसक्यो। अहिले अनिल थिङ भन्ने छ क्यारे, लीला थिङ छ क्यारे म के अरे अध्यक्ष। अहिले मान्छे चेन्ज भइसक्यो सबै। हाम्रो भाइ त्यस्तो बिना बसेको, काम गरेको, सँगै त्यसरी काम गरेर भक्त भएर बसेको, यहीँ बारा जिल्ला यहीँ त्यो तपस्या गर्नेदेखि नै यही ठाउँदेखि नै भाइ उनीहरूसँग के अरे ऊ भएर साथीसँग ऊ भएर बसेको, भक्त भएर बसेको मान्छे। अब यहाँबाट गयो सिन्धुली, सिन्धुपाल्चोक, खै सिन्धुली यता कता कता हो, यता पूर्व 2-3 ठाउँमा पुग्यो, कता कता आश्रममा गएर बस्यो। अनि त्यताबाट आएपछि बल्ल अनि सिन्धुपाल्चोकमा उहाँ काठमाडौँ त्यहाँनिर पुगेपछि त्यहाँबाट चाहिँ अनि मान्छेहरू अनि त्यो हेटौँडाको त्यो सन्तबहादुर वाइबा पनि त्यहीँनिर त्यही उमै हुँदाखेरि नभएको हो। त्यहाँबाट उनीहरू पनि आउने जाने, अब आउँछु म त्यो चैत कति गते 12 गते पूजा लाउँछ भने अरे आउँछु म त्यतिखेर पूजा सिद्ध्याएर आउँछु भनेर घरबाट हिँडेको मान्छे आउँदै आउँदैन, ऊ पनि छैन।
ऊ त झन् 51 वर्षको मान्छे, उसले चाहिँ के गर्छ?
अब के देखियो भन्दाखेरि अब हजुरको भाइलाई पनि केही न केही कुरा त थाहा थियो, तर सम्पूर्ण कुरा तपाईँको भाइले चाहिँ बताउन सकेन होइन।
अँ त थाहा रहेछ, रहेछ त क्या रे त नि। अनि कान्छी दिदीलाई त्यस्तो भनेछ कि दिदी मलाई 1 लाख रुपियाँ पैसा खोज्दै अब म पसल गएर बस्छु भनेर भने रहेछ। अनि कान्छी दिदीले भने यत्रो वर्षसम्म अब त्यस्तो लागेर बसेको छ, अब तँलाई झन् राम्रो हुने बेलामा किन त्यस्तो भनेको, जानुपर्छ बाबु, त्यस्तो गर्नु हुँदैन, मसँग पैसा पनि छैन, भिनाजु मलेसिया 3-4 वर्ष कति वर्ष 4-5 वर्ष कति वर्ष बसेर आउनुभयो, पैसा थोप्पै ल्याएन, एउटा टिभी लिएर आयो, यत्रो हन्नङ्ग परेको टिभी लिएर आयो र डेकहरू लिएर आएछ। तेरो भिनाजुले ल्याएको सम्पत्ति भनेको यही हो, हेर मैले पैसा कहाँबाट ल्याएर खोज्ने, मसँग पैसा छैन बाबु, बरु हुन्छ भने म 50,000 चाहिँ म कोहीसँग खोजेर गरिदिउँला, न त मसँग पैसा छैन, मैले कहाँबाट ल्याउने यत्रो 1-1 लाख रुपियाँ पैसा, त्यो पनि म भर्खर छुटेर यत्रो उमा घरमा बस्याएको छ, यस्तो दुःख पाएर बस्याएको छ, मैले कसरी ल्याएर जुटाउने भाइ, त्यस्तो नभन बाबु, अब त्यो तँलाई अब राम्रो हुन्छ, त्यस्तो के अरे आउने कुरो नगर भनेर उसले झन् सम्झाएछ भाइलाई। के थाहा अब भाइलाई सम्झाएछ। अब घरमा पनि न्याउरो मुख गरे अरे, अब कोहीसँग नबोल्ने, अब आफ्नो सुरमा मनमा के थियो होला, अब आमासँग चाहिँ त्यति कुरा गरे रहेछ अगाडि नै, बुवासँग त्यस्तो कुरै नगर्ने। मसँग झन् अलिकति पर थियो, अलिक टाढा थियो, मसँग कुरै भएन, भेटै भएन भाइ, त्यस्तो रहेछ। हो त्यो कुरो गर्दाखेरि उनीहरू यो कुरै निकाल्दैन। अनि अहिले त उनीहरू म पनि छैन, मैले त त्यो बुद्धलाई लगेर जिम्मा दिएको हो, नभए यो फोटो कसरी आयो बुद्धसँग बसेको भन्छ, बुद्धसँग बसेको उनीहरूसँग बसेको आनीहरू ऊहरू सबैको भएको मेरो भाइ भएको फोटो निकालेर देखाउँछ। उनीहरू चाहिँ त्यस्तो गरेर सबै फोटो निकालेर देखाउँछ। नभए यो को को हो त, यो तपाईँको भाइ होइन, तपाईँको छोरो होइन त, मैले लगेर दिएको जिम्मा दिएको भन्छ। अनि हो त्यस्तो झुटो झुटो बोले सत्य तथ्य छैन। अनि अहिले पनि हामीले त्यही रामबहादुर बमजनलाई समायो भनेपछि सबैले आफ्नो आफ्नो जिल्लामा निवेदन हाल्नु भनेको छ, सबैले हाले त होला नि। अनि हाम्रो पनि जिल्लामा निवेदन हालेको छ, बमजन अहिले उहाँ आउनुपर्छ हाम्रो जिल्लामा,
त हो।
यहाँ आउनुपर्छ, जिल्ला जिल्लामा निवेदन हालेको छ, आउनुपर्छ, जसरी भए नि हाजिरी हुनुपर्छ। हामीले त अझै के भनेको छ, त्यो हाम्रो लिएर गएको मान्छे उपस्थित हुनु भन्दाखेरि त्यो मान्छे अझ आउँदैन, सरकारले त्यो मान्छेलाई झिकाउनै सकेको छैन। उसको छोरो अब सशस्त्रको के डिएसपी सेएसपी के के हो पनि खै के के हो, अलि ठुलै पदको छ उसको, सशस्त्र प्रहरीको छोरो चाहिँ। अनि उनीहरूले भनिरहेछ मेरो बुवा बुढो भइसक्नु भयो, मेरो बुवा प्रेसर हुनुहुन्छ, मेरो बुवालाई तनाव नदिनु, जे भन्नुहुन्छ जे गर्नुहुन्छ जसो गर्नुहुन्छ, के के गर्नुपर्छ, कहाँ कहाँ जानुपर्छ, के गर्नुपर्छ, कता जानुपर्छ भन्नु, हामी जान्छौँ, मेरो बुवालाई तनाव नदिनु भन्छ छोरा बुहारीले।
अब के भने तपाईँलाई अब यो
त्यो मान्छेलाई झिकाएको छैन। अनि यो मणि लामाहरूले केही भन्दैन बोल्दैन, उनीहरूले के भनिरहेछ, त्यस्तो बलात्कार भएको ठाउँ कटेर बारेको छ, कहाँ कति किलोमिटर टाढा छ, आनीहरू बस्छ, गुरुहरू एकातिर बस्छ, महिला गुरु एकातिर, ऊहरू एकातिर बस्छ, पुरुष एकातिर बस्छ, गुरु आमा बालक गुरु अर्कोमा बस्नुहुन्छ, अनि भान्सा यत्रो बाख्राको खोर जस्तो कटेरोमा छ भनेर भन्छ। अनि उसले कसरी त्यो महिलालाई भएको पीडा अनि के बनाएर बनाउटी भनेको उसले मान्छेले पैसा दिएर बनाउनु लगाएको हो। उनीहरू आश्रममा आफ्नो धर्म भनेर गएर माया मोह हुन्छ आश्रममा, त्यसो गरेर बसेको मान्छे उसले कसरी भन्यो, उसले मात्रै किन भन्नु पर्यो, अरूले पनि अरू कति मान्छे भक्तजन आनीहरू बसेको छ त उनीहरूले पनि निकाल्नु पर्ने कुरा उनीहरूले किन निकाल्दैन? उसलाई स्वयं आफ्ना भएको घटना बाहिर निकाल्दाखेरि अनि के भनिरहेछ, यो कसैको उमा पैसामा उ गरेको हो भन्छ, उल्टै आरोप लगाउँछ।
होइन, कुरो के भयो भन्दाखेरि प्रमाण नम्बर एक त प्रमाण नपाए, प्रमाण नभएको कारणले गर्दा भइरहेछ होइन।
अहिले यो के अरे यशोदा लामा, मन्त्री यशोदा लामा अहिले
अब हजुरको भाइको पनि अब हराउनु त हरायो, तर के भयो कसो भयो प्रमाण केही छैन।
अब
ऊ त गङ्गा पनि प्रमाणै छैन, खालि मुखले मात्र भनिरहेछ, उसलाई साथ दिने पनि कोही देखिएन त्यहाँ।
उसलाई
त्यही भएको त हो त, उसको साथ दिने मान्छे कोही छैन। बुवा आफैले अनि मेरो छोरीले हो पैसा लिएर आएको हो, मैले दिएको हो भनेर बुवा आफै झुटो बोलेर त्यस्तो मिडियामा आएर भनिरहेछ, बोलिरहेछ। बुवा आफैले चाहिँ किन त्यसरी भन्नु पर्यो? उनीहरू अब आफै स्वयं परिवार सबै उयो गरेर बसेको छ, नराम्रो हुन्छ भने हो कि न मलाई नि केही गर्छ भने हो कि उनीहरूको पक्ष लिएर बसेको। अस्ति त्यही अब मेरो छोरी म निकाल्नुपर्छ भनेर मैले अब के के अब के भनेको नि, अब त्यस्तो भन्दाखेरि अब घटना घट्या हो कि घटाएको हो कि के गरेको हो, अब बाउ पनि बित्यो।
जस्तो अब तपाईँहरूले कस्तो खालको पाइला चाल्न खोजिरहनु भएको छ तपाईँको भाइ अब हराएको भन्दा पनि अब अहिले त तपाईँहरूलाई त यो मेरो भाइको त हत्या नै गरेको भन्नेतिर लागिसक्यो होला हजुरको दिमाग त होइन? अब छानबिनको लागि के प्रक्रिया चाल्न लाग्नु भएको छ?
अनि त्यही त त्यही लागेर त अनि हामीले पनि निवेदन हाल्यो त। अनि ओहो यस्तो यस्तो पो भएछ भनेर पो हाल्यो, नत्र भने त होला हो विदेशै गयो होला, आउँछ होला छोरा मान्छे 20 वर्षमा त घरमा आउँछ होला भनेर यहाँ परिवार चुप लाएर बसेको। गङ्गा माया मोक्तानले त्यस्तो गरेर कुरा निकालेपछि पो यो कुरो आयो त। अनि त्यो अर्को सिर्जना थिङ भनेको पनि इन्टरभ्यू मैले सुनेको थियो, उसले पनि के भन्थ्यो, अनि कसैले कोही मान्छे यहाँ आयो भने ढकढक गर्न आयो भने एकजना मात्रै ननिस्किनु, साथी सबैजना मिलेर निस्किनु, अनि को भनेर पहिला अगाडि कोठाबाट उ गर्नु भनेर भन्ने कुरो गरेको थियो। त्यस्तो गरेर आउँछ भनी आयो भनी भन्ने कुरो गरेको थियो। अनि त्यो आश्रमभित्र को मान्छे आउँछ त्यसै गरेर त्यस्तो त्यस्तो मैले सुनेको थियो सिर्जना थिङ पनि। अनि उनीहरू पनि सबैजना छोडेर निस्क्यो। उसले के भनेको थियो गङ्गामाया मोक्तानले, म जस्तै गरेर अरू पनि पछि आउने के अरे आनी बहिनीहरू यस्तै होला कि भनेर मैले यस्तो उ गरेको सचेत हुनुलाई भनेर उसले भन्यो। अब होला त नि।
लाग्यो।
अब रिता बोटी भन्ने चाहिँ अनि अब यहाँबाट गढीमाईको मन्दिरमा त्यो बलि रोक्छु भन्दाखेरि नसकेपछि अनि रिता बोटी घरमा गएर बसेछ। रिता मलाई तिमीले यहाँ राख, मैले यहाँ बलि रोक्छु भनेको थियो, मसँग शक्ति छैन, मलाई यहीँ राख भनेछ। अनि उसले त्यहीँ राखेछ, रिता बोटी भाटामै राखेछ, माथि चौडामा राख्ने रहेछ। अब उतैतिर ध्यान दिनभरि ध्यान गर्दा रहेछ। अब रातिमा चाहिँ खाँदा रहेछ। भाउजू चाहिँहरूले पकाएको भातहरू, भाउजू हो कि बुहारी कुन चाहिँले पकाएको भात दाल भात पकाउँथे अरे, गएर बेलुकामा खाँदा रहेछ। रिताले बजार गएर फलफुल ल्याउँदा रहेछ। कसलाई भनेको भात खानुहुन्न, फलफुल मात्रै खानुहुन्छ, मैले उहाँलाई ल्याइदिनु भएको, गुरुलाई ल्याइदिनु भएको, ल्याइदिएको भनेर लाँदा रहेछ, फलफुल खाने रहेछ। अनि दिनभरि चाहिँ ध्यान गरेर बस्ने रहेछ। बेलुकामा चाहिँ उनीहरू बाहिर निस्किने रहेछ, घुम्ने रहेछ। त्यसै गरी बसेको रहेछ। एक महिनासम्म त्यसरी बसेछ उनीहरू। अनि त्यसै गरेर अनि दिदी चाहिँले भनेछ, नानी तिमी त्यो के अरे अब ठुलो भएको मान्छे होइन, अनि त्यस्तो के अरे एउटै कोठामा त्यसरी बस्नुहुन्छ त भने, होइन दिदी हामी अब दुईजना एक भइसक्यौँ, त्यसमा चिन्ता लिनु पर्दैन, हामी त्यो गुरु त्यस्तो गर्नु मिल्छ त नि, होइन हुन्छ हामी दुईजना एक भइसक्यो, त्यस चिन्ता लिनु पर्दैन भन्दै रे। अनि गुरु र अनि रिता बोटी एउटै कोठामा त होला नि, एउटै कोठामा बस्थ्यो अरे। बाबुआमा अरू सबै अरू अन्ठाउँ अन्ठाउँ बस्ने, उनीहरू त्यहाँनिर बस्थ्यो अरे एउटै कोठामा। त्यसै गरेर हामी एक भइसक्यौँ भनेको मान्छे अनि अहिले त्यही रिता बोटी नै छैन, त्यो रिता बोटी नै छैन।
अब यो अनौठो घटना, अनौठो घटना भइरहेछ।
अनि सुन्नु न, अनि रिता बोटी छैन होइन, रिता बोटी छैन।
अब हरा हरा
अनि त्यहाँबाट अनि एकचोटि आउँदाखेरि अब म जाँदिनँ, म तपाईँको छोरी मरिसक्यो, तपाईँको छोरीले मलाई तपाईँहरूले मलाई नखोज्नु, तपाईँको छोरी मरिसक्यो भनेर फोटो जलाउने, कपडा जलाउने, पुर्ने, के के गर्ने गर्यो उसले होइन। त्यसो भएर म जान्न, अब त्यहाँ जान्न भनेर मरिसक्यो तपाईँको छोरी भनेर उनीहरूले त्यसो गरेछ। छोरीले किन त्यस्तो गर्यो भन्दाखेरि त्यस्तो गरे अरे। अनि पछिबाट गुरु आफै आएर अब लिएर जानु भएछ होइन, रितालाई लिएर गयो। अनि लगेपछि उनीहरू दुइटा सँगै गएको मान्छे पछिबाट आउँदाखेरि रिता अनि गुरु मात्रै आउनुभयो भने हो कि फोन गरे भने, अनि रिता आए त भने, अनि सँगै लिएर जानुभएको रिता कहाँ आउनु आएको छैन भनेर भने। अनि तपाईँ लिएर जानुभएको कहाँ, अनि मैले त अस्ति नै पठाइदिइसकेको, जान्छु भनेको थियो, अनि जाऊ भनेर पठाएको मान्छे आएको छैन अझसम्म भने।
अह आएको छैन भने। अनि त्यसो भए यो हल्ला कसैलाई पनि नसुनाउनु, अनि निवेदन हाल्छु भने हाल्नु पर्दैन, खोजी गर्नु पर्दैन, म आफै खोजेर लिएर आउँछु तपाईँको छोरीलाई, यो कहीँतिर केही पनि नभन्नु भनेर भनेको मान्छे। अनि मान्छे विपत्ता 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 भएर अनि कता उहाँ इन्डियाको सिक्किममा कि कतातिर गएर अनि अर्को आनी बिहे गरेर आउनु भएछ। अनि त्यतैतिर सर्लाहीतिर, अनि सर्लाही कुन चाहिँ पत्थरकोटमा गएर बच्चा पनि जन्माए, बालगुरु भनेको थियो। कति वर्ष पछाडि त्यसरी भन्यो बालगुरु भने। त्यसमा पनि हामीले हो त्यो बालगुरु रे, उसले पनि छोयो भने औषधि लाग्छ अरे, ऊ पनि के अरे ऊ छ अरे भन्ने कुरो सुनेको थियो। अब त हामी त टाढा, हामी त गएनौँ त्यहाँ गुरु भाटामा त हामी पनि गएको, यहाँ हलखोरियामा हुँदाखेरि त हामी पनि गएर दर्शन गरेको त्यो तपस्या गर्ने बेलामा त। अनि सर्लाहीमा त त्यस्तो भन्ने सुनेको थियो, बालगुरुले पनि छोयो भने औषधि लाग्छ अरे, बालगुरु भइसक्यो, बिहा गरिसक्यो भन्ने सुन्यो। त्यतिखेरसम्म मेरो भाइ छ के सर, केही भएको छैन। अब त्यसरी बिहा गरे त्यस्तो रिता बोटी हराएको भन्ने कुरो पनि थाहा छैन नि त्यतिखेर त। अब के थाहा भएन। पछिबाट चाहिँ अब खोइ अनि उहाँ सिन्धुपाल्चोकमा पुगेपछि चाहिँ अनि सबैजना हराएको हो, त्यहीँबाट भण्डाफोर भएको हो।
ए अब यो गम्भीर कुरा रहेछ। अब यो टाइम पनि सकिन लाग्यो। अब बाँकी कुरा भोलितिर तपाईँसँग छ भने केही एक्स्ट्रा कुरा छ भने भोलि गरौँ।
अनि यसमा अनि कस्तो अनि के प्रमाण भनेपछि अनि मेरो भाइ त स्वयं त्यहाँ लागेको छ, भक्त छन्, गुरुसँग बसेको फोटोहरू छ त।
छ, फोटो छ, तर हराएको कसले उसलाई लग्यो, कसले के हो, कसरी हरायो त्यो थाहा छैन नि त।
अनि त्यो
कता गयो, के हो, कसो भयो त्यो थाहा छैन कि, त्यो हो समस्या।
त्यत्रो भक्त भएर बसेको, त्यहीँनिर बसेको मान्छे, अब उनीहरूको सबै थोक जाने बुझेको मान्छे, अनि उनीहरू त्यो एउटा दुइटा मान्छे हराउँदा उनीहरूले भन्नु पर्दैन, उनीहरूले खोज्नु पर्दैन?
हजुर हजुर, ल ठिक छ। अब यहाँ टाइम पनि सकिन लाग्यो, एक मिनटभन्दा कम छ। फेरि म तपाईँलाई कन्ट्याक्ट गर्छु उता फेसबुकमा है त। ल यहाँ चाहिँ अब उ गरिदिउँ।
अनि यस्तो बारेमा अनि के कस्तो कस्तो सुझाव गर्न सक्नुहुन्छ त, जान्नु गर्नुहुन्छ
अब मैले त के गर्न सक्छु भने अब हामी पनि अब त्यही अब यो तपाईँहरूको अरूहरूको फिडब्याकहरू लिएर।
केही?